माइनस राख्दा हाम्रो के हुन्छ त माइनस 33 आइहाल्छ, आउँछ 33 आइहाल्छ। यो चाहिँ अब चार पद गर्नको लागि युज गर। बी स्क्वायर माइनस के हुन्छ 20, के हुन्छ 20 बी माइनस कति आउँछ 13 बी अनि माइनस आएछ अनि प्लस चाहिँ 260 चाहिँ आउँछ इक्वल टु 0। अब हामीलाई चार पद भयो। अब चार पद भएपछि दुई दुई पदमा चाहिँ कमन छ, यो दुई पदमा चाहिँ कमन के आउँछ चाहिँ ध्यान दिएर राख त, के आउँछ कमन बी स्क्वायर छ भने ओन्ली हाम्रो बी आउँछ, यसमा पनि बी छ, यसमा पनि बी आयो। अब यहाँ के बाँकी छ बी, ओन्ली के छ बी बाँकी रह्यो। अब यसमा के बाँकी छ ओन्ली 20 बाँकी रह्यो। अब माइनस 13 चाहिँ यसमा कमन लिइहाल त, माइनस 13 कमन आएपछि यहाँ हाम्रो के बस्छ ओन्ली 20 कति बी बस्छ। अब चाहिँ यहाँ प्लस माइनस माइनस चाहिँ हाम्रो आउँछ, यहाँ माइनस कमन लिएपछि यहाँ माइनस बाँकी हुन्छ। अब यसमा चाहिँ कति बाँकी छ 20 चाहिँ बाँकी हुन्छ, इक्वल टु 0 भयो। अब यो भएपछि अब कमन वाला टर्म चाहिँ एउटा ब्राकेटमा राख, माइनस यो बी माइनस 13 माइनस 13 एउटा ब्राकेट भयो। अब ब्राकेट दुईवटा ब्राकेटमा सेम छ भने एउटा चाहिँ ब्राकेट लिइहाल, माइनस बी माइनस 20 चाहिँ आयो इक्वल टु 0। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज एउटा क्वेसन लिएर आएको छु साथीहरू। त्यो क्वेसन के छ सबभन्दा पहिलो हामीहरू हेरौँ। के छ एउटा आयतकार खेल मैदानको परिमिति र क्षेत्रफल क्रमशः मतलब 66 मिटर र 260 स्क्वायर मिटर छन् भने खेल मैदानको लम्बाइ र चौडाइ चाहिँ पत्ता लगाउनुहोस् भनेर भन्दैछ। सबभन्दा पहिलो के गर, यहाँ पी बराबर कति दिएको छ त्यो राख। पी बराबर कति दिएको छ, पी बराबर चाहिँ 66 मिटर दिएको छ। अब कति क्षेत्रफल एरिया बराबर चाहिँ कति दिएको छ 260 मिटर स्क्वायर मिटर चाहिँ दिएको छ। अब चाहिँ हामीलाई थाहा छ परिमितिको फर्मुला के छ, पी को फर्मुला हामीलाई थाहा छ 2 के छ, कुन कस्तो खेत छ आयतकार खेत छ। आयतकार खेतको पी को फर्मुला मतलब परिमितिको फर्मुला हामीलाई थाहा छ 2 एल प्लस बी हुँदो छ। अब पी चाहिँ दिएको छ कति, एकचोटि ध्यान दिएर 66 मिटर दिएको छ। अब यो चाहिँ बराबर 66 मिटर बराबर के छ 2 हाम्रो के हुन्छ एल प्लस बी हुन्छ। अब 2 डिभाइड हुन जान्छ यता, त एल प्लस बी बराबर कति 66 डिभाइडेड बाई 2 हुन्छ। अब चाहिँ यसलाई काट्दा कति हुन्छ हाम्रो 33, एल प्लस बी बराबर कति भयो 33 मिटर भयो। अब चाहिँ एल यता चाहिँ केही एउटा राख, एल राख, बी चाहिँ उता जान्छ। एल बराबर कति हुन्छ हाम्रो 33 माइनस बी हुन्छ हाम्रो एउटा, हैन। यो चाहिँ समीकरण चाहिँ 1 लिन चाहिँ सक्नुहुन्छ साथीहरू, यो समीकरण चाहिँ 1 हुन्छ, यो हामीलाई थाहा भयो। अब हामीलाई चाहिँ एउटा कुरा याद छ आयतकार जग्गाको के छ, आयतकार जग्गाको चाहिँ के छ क्षेत्रफल एरिया निकाल्ने फर्मुला हामीलाई थाहा छ। एरिया बराबर फर्मुला हामीलाई थाहा छ एल गुणा बी हुन्छ। अब एरिया चाहिँ हामीलाई थाहा छ, एरिया कति छ हामीलाई थाहा छ, एरिया यहाँ दिएको छ, एरिया कति दिएको छ 260 मिटर स्क्वायर चाहिँ दिएको छ। अनि यो फर्मुला चाहिँ हामीलाई थाहा छ कि एल गुणा बी हुन्छ। अब एल को मान यहाँ दिएको छ, यहाँ निकालेको छ जस्तै कि 260 बराबर, अब एल को मान चाहिँ यहाँबाट उठाएर राख कति 33, कति छ 33 माइनस के छ हाम्रो बी, यो अब चाहिँ गुणा के हुन्छ बी, अब चाहिँ गुणा चाहिँ बी, अब चाहिँ योसँग चाहिँ गुणा गरिहाल त सबभन्दा पहिलो कति 260 बराबर यो चाहिँ गुणा हुन्छ टोटलै के छ कति 33 सँग गुणा हुन्छ एकचोटि त कति 33 बी हुन्छ माइनस अब के हुन्छ बी स्क्वायर भइहाल्छ, बी स्क्वायर हुन्छ। अब चाहिँ सबैलाई चाहिँ बराबरको यता ल्याइ हाल, या त यो 260 चाहिँ उता लग, यसलाई चाहिँ उठाएर ल्याऊ त यता के हुन्छ यो बराबरको सबै यता ल्याउँदा के हुन्छ हाम्रो बी स्क्वायर अनि के छ माइनस यो चाहिँ प्लसमा छ त माइनस 33 बी, अब चाहिँ यो चाहिँ हाम्रो के हुन्छ प्लस 260 इक्वल टु हाम्रो चाहिँ के हुन्छ 0 भइहाल्छ साथीहरू। एकचोटि मजाले चाहिँ हेरिहाल, राम्रोसँग हेर साथीहरू। अब यो हाम्रो चाहिँ एकचोटि ध्यान दिएर हेर त अब यसमा कति पद छ, 3 पद छ। अब 3 पदबाट 4 पद गइहाल त, 4 पद गर्ने फेरि हाम्रो नियम चाहिँ के छ, फर्स्ट र लास्ट चाहिँ गुणा गर। फर्स्टमा चाहिँ 1 छ, अब लास्टमा 260 छ भने गुणा गर्दा चाहिँ कति आउँछ हाम्रो 260 आउँछ। अब 260लाई कस्तो खण्डीकरण गर्छौँ कि 260 आउँछ। अब चाहिँ के 2 या त 20 लाई चाहिँ 13 चोटि पढ या त 13लाई चाहिँ 20 चोटि पढ, 20 काङलाई चाहिँ 13 चोटि पढ या 13 काङलाई चाहिँ 20 चोटि पढ त हाम्रो के हुन्छ 260 भइहाल्छ। अब माइनस राख्दा हाम्रो के हुन्छ त माइनस 33 आइहाल्छ, आउँछ 33 आइहाल्छ। यो चाहिँ अब चार पद गर्नको लागि युज गर। बी स्क्वायर माइनस के हुन्छ 20, के हुन्छ 20 बी माइनस कति आउँछ 13 बी अनि माइनस आएछ अनि प्लस चाहिँ 260 चाहिँ आउँछ इक्वल टु 0। अब हामीलाई चार पद भयो। अब चार पद भएपछि दुई दुई पदमा चाहिँ कमन झिक, यो दुई पदमा चाहिँ कमन के आउँछ चाहिँ ध्यान दिएर राख त, के आउँछ कमन बी स्क्वायर छ भने ओन्ली हाम्रो बी आउँछ, यसमा पनि बी छ, यसमा पनि बी आयो। अब यहाँ के बाँकी छ बी, ओन्ली के छ बी बाँकी रह्यो। अब यसमा के बाँकी छ ओन्ली 20 बाँकी रह्यो। अब माइनस 13 चाहिँ यसमा कमन लिइहाल त, माइनस 13 कमन आएपछि यहाँ हाम्रो के बस्छ ओन्ली 20 कति बी बस्छ। अब चाहिँ यहाँ प्लस माइनस माइनस चाहिँ हाम्रो आउँछ, यहाँ माइनस कमन लिएपछि यहाँ माइनस बाँकी हुन्छ। अब यसमा चाहिँ कति बाँकी छ 20 चाहिँ बाँकी हुन्छ, इक्वल टु 0 भयो। अब यो भएपछि अब कमन वाला टर्म चाहिँ एउटा ब्राकेटमा राख, माइनस यो बी माइनस 13 माइनस 13 एउटा ब्राकेट भयो। अब ब्राकेट दुईवटा ब्राकेटमा सेम छ भने एउटा चाहिँ ब्राकेट लिइहाल, माइनस बी माइनस 20 चाहिँ आयो इक्वल टु 0। यस्तो हाम्रो आएपछि के गर्नुपर्छ बी माइनस 13लाई चाहिँ के गर, यसलाई चाहिँ मिटाऊ, यसलाई मिटाएर के गर्छ बी माइनस 13 इक्वल टु 0 गरिहाल। के हुन्छ एकचोटि 0 गरेपछि के हुन्छ यसलाई चाहिँ माइनस 13लाई चाहिँ बी बराबर बराबरको उता लग्दा चाहिँ के हुन्छ 13 भइहाल्छ, एउटा भयो। अब चाहिँ यसलाई बी माइनस 20 Equal to 0। अब फेरि यो चाहिँ के हुन्छ, 20 बराबरको उता जान्छ भने बी बराबर हाम्रो कति हुन्छ, बी बराबर चाहिँ हाम्रो यो बराबरको उता जान्छ भने के हुन्छ, माइनस प्लस भइहाल्छ। त यो हाम्रो बी बराबर एउटा भयो हाम्रो 20, बी बराबर एउटा हाम्रो भयो कति, 13। यो चाहिँ हाम्रो के भयो साथीहरू, एन्सर चाहिँ भयो, बी बराबर चाहिँ यति भयो। तर यहाँ फाइनल एन्सर छैन। फाइनल एन्सर ल्याउनको लागि चाहिँ एकचोटि अझै काम गर्नु। अब एकचोटि ध्यान दिएर हेर साथीहरू, यसमा चाहिँ बी चाहिँ हामीलाई दुईवटा आयो, 13 पनि आयो, 20 पनि आयो। अब यसलाई चौडाइ मान्छ भने, सपोज that यसलाई चौडाइ मान्छ भने त्यो लम्बाइ कति हुन्छ हाम्रो, 20 हुन्छ। अब यसलाई चौडाइ मान्छ भने मतलब बी बराबर 13 मान्छ भने लम्बाइ बराबर कति हुन्छ हाम्रो, 20 हुन्छ। अब हैन चौडाइलाई एकचोटि 20 मान्छ भने त हाम्रो के हुन्छ, लम्बाइ कति हुन्छ हाम्रो, लम्बाइ बराबर कति हुन्छ, 13 हुन्छ। तर लम्बाइ भन्दा चौडाइ कम हुन्छ, चौडाइ भन्दा लम्बाइ धेरै, धेरै हुन्छ। त यो चाहिँ कन्डिसन चाहिँ हामी अप्लाई चाहिँ गर्न सक्नुहुन्छ कि लम्बाइ हाम्रो 20 हुन्छ भने चौडाइ हाम्रो कति, 13 हुन्छ। त्यसलाई चाहिँ भाषामा लेख्न सक्नुहुन्छ साथीहरू, के हुन्छ अनि उक्त आयतकार खेतको कति छ, उक्त आयतकार खेतको मैदानको, सरी उक्त आयतकार मैदानको के छ, उक्त यहाँ मैदानको छ, खेल मैदानको के छ लम्बाइ, के छ लम्बाइ र चौडाइ क्रमशः चाहिँ के हुन्छ हाम्रो लम्बाइ हाम्रो के छ 20 मिटर हुन्छ र चौडाइ कति हुन्छ, 13 मिटर हुन्छ। यही हाम्रो एन्सर भयो साथीहरू। एकचोटि राम्रोसँग हेर अनि पछाडि नबुझेको व्यवस्था के छ, पछाडि रिमाइन्ड गर, पछाडि रिमाइन्ड गरेपछि अनि राम्रोसँग बुझ, कपी कलम लिएर चाहिँ यो क्वेसन चाहिँ लेख, चाहिँ लेखेपछि यो हाम्रो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट्स गर्नुहोस्, नराम्रो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस् र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त सब्सक्राइब पनि गर्नुहोस् अनि साथीसँग सेयर पनि गर्नुहोस्। Thank you for watching.